केही कुरा सत्य छ, केही कुरा अलिकति बुझाइमा फरक भएको मैले पाएँ। तपाईँले भनेको 3.5 वर्ष यो क्षेत्रबाट नेपाली जनताले मलाई निर्वाचित गरेको कुरा साँचो हो। जनताले निर्वाचित गरिसकेपछि मैले चुनावमा बोलेका थुप्रै कामहरू, थुप्रै आयोजनाहरू मैले सम्पन्न गरेको छु। एकाध बाहेक धेरै योजनाहरू मैले चुनावमा बोलेका कुराहरू पुरा भएका छन्।
महामारीको समयमा हराउनुभयो भन्ने आरोप छ नि।
महामारीको दौरानमा तपाईँले सेती अञ्चलमा हेर्नुभयो होला, धनगढी नगरपालिकामा गएर हेर्नुहोस्, विभिन्न स्वास्थ्य चौकीमा हेर्नुहोस्। अब मैले त्यहाँ थुप्रै मेरो पहलमा सेती अञ्चलमा अहिले पनि 325वटा सिलिन्डरहरू मैले पठाएको छु। यद्यपि मैले फोटो टाँसिनँ, तपाईँले थाहा पाउनुभयो, त्यति मेरो कमजोरी हो। फोटो टाँसेको भए अथवा अलिकति हल्लाखल्ला गरेको भए सेवा गर्ने काममा हल्ला गर्ने मेरो प्रवृत्ति छैन। जनताको सेवाको लागि कुनै पनि मूल्य चुकाउन तयार छु, कुनै पनि कोणबाट सेवा गर्न तयार छु।
धनगढीमा डुबानको समस्या विकराल बनेको छ। सरकारी निकायले गल्ती गर्ने अनि जनता लडाउने काम भइरहेको छ। समस्या समाधानका लागि तपाईँको भूमिका के रह्यो?
म हिजो मात्रै धनगढीमा पाइला टेकेको छु। म आउँदा आउँदै एयरपोर्टबाट सिधै त्यो डुबान भएको क्षेत्रमा जहाँ विवाद थियो, जहाँ अलिकति ढुङ्गा मुढा भएको थियो, म त्यो कलभर्ट र त्यो क्षेत्रका जनताहरूलाई पनि म हिजो मात्रै पहिलो आफ्नो घर नआई मैले त्यो क्षेत्रमा पुगेर हाम्रो वडा नम्बर 3 का वडा सदस्य नारायण पाण्डेलाई गएर भेटेको छु। उहाँसँग अरू पनि जनताहरू हुनुहुन्थ्यो र के छ यहाँको समस्या, 3 का जनताको समस्या के छ, 2 का के छ, 3 13 को के छ, 4 को के छ, म आफै उपस्थित भएर भौतिक रूपले उपस्थित भएर मैले जानकारी लिने काम गरेको छु। यो समस्या हिजो अस्ति मात्रैको समस्या होइन। धनगढी नगरपालिकाको एउटा व्यवस्थित योजना, मास्टर प्लान, बसोबासको रूपमा, बस्ती विकासको रूपमा या बाटोघाटो निर्माण गर्ने क्रममा जुन एउटा मापदण्डहरू हुनुपर्थ्यो अथवा धन निकासको विषयमा जुन एउटा मापदण्ड हुनुपर्थ्यो, धनगढी नगरपालिका उपमहानगरपालिका धेरै भाग्यशाली उपमहानगरपालिका हो।
अन्त्यमा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने एमालेका संघीय सांसदले केपी शर्मा ओलीको साथ छोड्नु भएको कारण के हो?
कुनै पनि सांसदले केपी शर्मा ओलीको साथ छोडेका छैनन्, प्रेमाले बाहेक मात्रै भन्छु। र हिजो जो जहाँ थिए, हाम्रो पार्टीको अध्यक्ष, सर्व अध्यक्ष कमरेड केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँप्रति लाखौं जनताका, करोडौं जनताको आस्था, विश्वास र भरोसा जोडिएको थियो। हामी त्यो आशा र भरोसा विश्वासलाई टुट्न दिँदैनौँ। कुनै पनि कष्टमा, कुनै पनि कारणले, पदीय कारणले, पैसाका कारणले, कुनै पनि कारणले केपी शर्मा ओलीको पक्षमा, नेकपा एमालेको पक्षमा, पार्टी अध्यक्षको पक्षमा, सामान्य प्रधानमन्त्रीको पक्षमा रहेका कुनै पनि सांसद प्रेमाले बाहेक जहाँका तहीँ छौँ, अझै पनि जोड दिन चाहन्छौँ, अब केही लोभी पार्टी बाहेक है सांसदहरू अहिले पार्टीको पक्षमा छन्, नेकपा एमालेको पक्षमा छन्, केपी शर्मा ओलीको पक्षमा छन्। मैले अघि नाम लिएको बाहेक सबै यसै छन्।